दीपक राज गिरीले समर्थनमा लेख्दा पनि बालेनले फर्काए अहंकारी जवाब। बाजुरा भूकम्पका कारण घाँस काट्न जंगल गएकी महिलाको ढुङ्गाले किचेर मृत्यु, 25 घरमा क्षति। अब कैलाली बहुमुखी क्याम्पसबाटै वन विज्ञानको पढाइ गर्न सकिने।
बालुवाटारमा प्रचण्डका 30 दिन, विश्वासको मतदेखि सरकारको पूर्णतासम्म। सुदूरपश्चिममा असुरक्षित यातायात, 5 वर्षमा 962 जनाको मृत्यु। मन्त्रीहरूले संघीयता विरुद्ध बोल्न पाइँदैन, बोले स्पष्टीकरण सोधिने प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदसँग मासिक 25,000 र मन्त्रीसँग 30,000 लेबी उठाउने। कञ्चनपुरमा 14 वर्षीय अविवाहित बालिकाले जन्माइन् शिशु। संसद भवन अघि एक व्यक्तिद्वारा आत्महत्याको प्रयास। सार्वजनिक संस्थाले खर्च कटौती गर्न आवश्यक रहेको अर्थमन्त्री पौडेलको भनाई। स्पट फिक्सिङका लागि मेहबुबको फोन, 6 खेलको 36 लाख आउँछ भन्दै प्रस्ताव गरेको खुलासा। हरिवंशले किने विद्युतीय गाडी, भन्छन् बिजुली खपत गरौं भन्ने सन्देश दिन चाहन्छु। सौन्दर्य प्रतियोगिताको आवरणमा बलात्कार गरेको आरोपमा मनोज पाण्डे दोषी ठहर। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी पनि अनुसन्धानको दायरामा आउने सीआईबीको भनाई। त्रिवीको स्नातक परीक्षा तालिका अव्यवहारिक भएको भन्दै आन्दोलनको चेतावनी। नमस्कार तथा शुभ प्रभात, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ धनगढी अनलाइन टिभीमा। म रमेश एडी सधैँ चाहिँ आज पनि देश विदेशका महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भएको छु। कृपया मेहनतको लागि एक लाइक र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आजका महत्त्वपूर्ण खबरहरू सुरु गरौँ। दीपक राज गिरी र बालेन शाह बीचको प्रसङ्गबाट। काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा जोसित पनि जुहारी खेल्न थालेका छन्। चलचित्र निर्देशक विशाल भण्डारीसँग भिडेर आलोचना बेहोरिरहेका उनी मंगलबार फेरि हास्य कलाकार दीपक राज गिरी वालमा पोखिए। त्यसो त गिरीले बालेनको समर्थनमै स्ट्याटस लेखेका थिए, तर के बुझेर हो बालेनले त्यसमा पनि आक्रोशित भाव व्यक्त गरेका छन्। दीपक राजले लेखेका थिए, हामीले काङ्ग्रेस, एमाले र माओवादीलाई विश्वास गर्यौं, अब रवि बालेनहरू आएका छन्, उनीहरूलाई कमसेकम 5 वर्ष त विश्वास गरौं। यो स्ट्याटसमा बालेनले अहंकारयुक्त प्रतिक्रिया दिएका हुन्। उनले लेखेका छन्, बालेनहरू भनेको को, कतिजना हो र बालेन जस्तै अरू पनि 2-3 जना छन् र छन् भने किन 5 वर्ष कुर्ने। बाजुरामा भूकम्पका कारण एक महिलाको मृत्यु भएको छ। भूकम्पसँगै माथिबाट खसेको ढुङ्गाले लागेर जिल्लाको गौमूल गाउँपालिका 2 जुरेलीमा करिब 35 वर्षकी जमुना रोकायाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। घर नजिकैको जंगलमा घाँस काट्ने बेला माथिबाट ढुङ्गाले किचेर उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी नायब उपरीक्षक सूर्य थापाले जानकारी दिए। मंगलबार दिउँसो 2:43 बाजुराको मेला केन्द्रबिन्दु भएर 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो। जिल्लामा 25 घरमा क्षति पुगेको विवरण प्राप्त भएको डीएसपी थापाले जानकारी दिए। यसैगरी कैलाली बहुमुखी क्याम्पसमा यो वर्षबाट स्नातक तहमा वन विज्ञानको पढाइ हुने भएको छ। सुदूरपश्चिम विश्वविद्यालयले 4 वर्षे वन विज्ञान अध्ययन गर्न पाठ्यक्रम निर्माण गरेसँगै कैलाली बहुमुखी क्याम्पसमा यो शैक्षिक सत्रबाट पठन पाठन सुरु हुने भएको हो। विश्वविद्यालयले तयार गरेको वन विज्ञानको पाठ्यक्रममा शिक्षा परिषद र कार्यकारी परिषदबाट पारित हुनासाथ कैलाली बहुमुखी क्याम्पसले प्रवेश परीक्षाका लागि सूचना निकाल्ने क्याम्पस प्रमुख प्राध्यापक डाक्टर धर्मराज उपाध्यायले बताए। कैलाली बहुमुखी क्याम्पसले चालु शैक्षिक सत्रबाट स्नातक तहको 4 वर्षे वन विज्ञान संकायमा पठन पाठन सुरु गर्ने तयारी थालेको छ। उनले भने, निर्माण भएको पाठ्यक्रम विश्वविद्यालयको प्राज्ञिक परिषद र कार्यकारी परिषदले पारित गरेपछि विद्यार्थी भर्ना गर्न सूचना निकाल्छौं।
मन्त्री पुष्पकमल दाहाल प्रचण्डको 30 दिन पूरा भएको छ। तत्कालीन गठबन्धनमा सहमति हुन नसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सक्रियतामा प्रधानमन्त्री बनेका प्रचण्डका 30 दिनका कार्यविवरण सचिवालयले सार्वजनिक गरेको छ। प्रचण्डले नेपालको संसदीय इतिहासमै 99% संसदको समर्थनमा विश्वासको मत हासिल गरे। माघ 1 गते पोखरामा भएको जहाज दुर्घटनामा 72 यात्रुको निधन भए पश्चात प्रधानमन्त्री प्रचण्डकै ठाडो निर्देशनमा नागरिक उड्डयन प्राधिकरणले नेपालमा सञ्चालित जहाजहरूको प्राविधिक परीक्षण गरेको थियो। त्यस्तै कम्बोडियामा निधन हुनुभएका निराकार पाण्डेको परिवारसँग भेटेर उनको शव ल्याउने कामको सहजीकरण गरेका थिए। त्यस्तै प्रचण्डले 30 दिनको अवधिमा 21 दिन सिंहदरबार बसेर कार्य सम्पादन गरेका छन्। सार्वजनिक बिदा बाहेक उहाँ जम्मा 4 दिन मात्र सिंहदरबार जानु भएन, बाँकी सबै दिन सिंहदरबारबाटै कार्य सम्पादन गर्नुभएको छ। यसले सम्पूर्ण मन्त्रालय सिंगो प्रशासन संयन्त्रलाई प्रभावकारी परिचालन गर्ने वातावरण बनेको छ। त्यस्तै यसै अवधिमै नयाँ संसदले सभामुख र उपसभामुख निर्वाचित गरिसकेको छ। साथै संघको मात्रै नभएर प्रदेश सरकारहरू गठन कार्य आधारभूत रूपमा पूरा भएको छ। संघमा त करिब मन्त्रीहरूले पूर्णता पाएका छन्। उनले नेपाल दुई ठूला छिमेकीहरूसँग सन्तुलित सम्बन्ध बनाउने प्रतिबद्धतादेखि अन्य देशका राजदूतहरूसँग पनि भेटवार्ता गरेका छन्। यसैगरी सुदूरपश्चिममा यात्रु मैत्री यातायात नहुँदा दुर्घटनाको जोखिम कायमै छ। असुरक्षित यातायातकै कारण प्रत्येक वर्ष ठूला सवारी दुर्घटना भइरहने गरेका छन्। हरेक ठूला सवारी दुर्घटनापछि छानबिन समिति बनाइन्छ, तर सुझाव सहितका प्रतिवेदन भने कार्यान्वयन हुने गरेका छैनन्। प्रदेशभित्र प्रत्येक वर्ष 100 भन्दा बढीको सडक दुर्घटनामा ज्यान जान्छ, 400 को संख्यामा गम्भीर घाइते हुन्छन्। दुर्घटना र क्षतिको ग्राफ हरेक वर्ष बढ्दो छ। पछिल्लो 5 वर्षमा सुदूरपश्चिममा भएका 2334 दुर्घटनामा 962 जनाको ज्यान गएको प्रहरीको तथ्याङ्क छ। 20 वर्षभन्दा पुराना सवारी साधनमा प्रतिबन्ध लगाउन तथा घाइतेको उपचारका लागि प्रदेशभित्र ट्रमा सेन्टर राख्न संघीय सरकारको संसदीय समितिको सुझाव थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदका सदस्यले संघीयता विरोधी अभिव्यक्ति दिएमा स्पष्टीकरण सोध्ने बताएका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले मन्त्री परिषदका सदस्यले संघीयता र गणतन्त्र विरोधी अभिव्यक्ति दिन नपाउने बताएका हुन्। राष्ट्रिय सभामा मन्त्रीहरूले नै संघीयता विरोधी अभिव्यक्ति दिएको भन्दै प्रश्न उठेपछि जवाफमा नैतिक र कानुनी रूपले नै मन्त्रीहरूले संघीयता विरोधी अभिव्यक्ति दिन नहुने बताएका हुन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूसँग मासिक 25,000 रुपियाँ र मन्त्रीहरूसँग मासिक 30,000 रुपियाँ लेबी उठाउने भएको छ। केही दिन अघि बसेको पार्टी संसदीय दलको बैठकले जनप्रतिनिधिहरूसँग लेबी उठाउने निर्णय गरेको एक सांसदले बताए। रासोपाबाट प्रतिनिधि सभा सदस्यमा 20 जना निर्वाचित भएका छन्, जसमध्ये अध्यक्ष रवि लामिछाने र सांसदहरू डोलप्रसाद अर्याल, शिशिर खनाल र डाक्टर तोसीमा कार्की मन्त्री परिषदमा सहभागी छन्। हाल प्रतिनिधि सभा सदस्यले तलब, कोठा भाडा, सञ्चार लगायत विभिन्न शीर्षकमा मासिक 1 लाख भन्दा बढी रकम पाउने छन्। कञ्चनपुरमा 14 वर्षीय बालिका सुत्केरी भएकी छन्। उनी सुत्केरी भएपछि एक भारतीय विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गरिएको छ। जिल्लाको बेलौरी नगरपालिका 8 की बालिकाले माघ 4 गते घरमै शिशु जन्माएको इलाका प्रहरी कार्यालय बेलौरीका प्रमुख प्रहरी निरीक्षक दानसिंह भण्डारीले जानकारी दिए। ढिलो गरी सूचना आएपछि प्रहरीले घरमै गएर छानबिन गरे थालेको थियो। शिशु भारतीय नागरिक दयाराम गुप्ताको रहेको परिवारका सदस्य तथा बालिकाले प्रहरीलाई बयान दिएका छन्। प्रहरीले उनीहरूको बयानका आधारमा भारतको बरेलीमा बस्दै आएका गुप्ता विरुद्ध जबरजस्ती करणीमा मुद्दा दर्ता गरेको छ। प्रहरीका अनुसार गुप्ता ती बालिकाको भिनाजु नाता पर्ने व्यक्ति समेत रहेको प्रहरीले जनाएको छ। यसैगरी गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसलाका लागि आज पेशी रहेको छ। संवैधानिक इजलासले पेशी सार्न नमिल्ने र अग्राधिकार समेत दिएकाले लामिछाने विरुद्धको मुद्दाको बुधबार फैसला बहस हुने सम्भावना बलियो छ। संवैधानिक इजलासले मुद्दाको सुनवाई गर्नेछ। यसअघि अमेरिकाको नागरिकता भएकै समयमा नेपाली नागरिकता प्रयोग गरेर पासपोर्ट बनाएको भन्दै लामिछानेलाई सांसदका रूपमा शपथ ग्रहण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। प्रारम्भिक सुनवाईमा अन्तरिम आदेश अस्वीकार गरे पनि उक्त प्रयोजनका लागि दुवै पक्षलाई छलफलका लागि बोलाइएको थियो। संवैधानिक इजलासले बहस सुनेपछि अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। पुस 22 गते भएको उक्त सुनवाईपछि कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित 5 जना वरिष्ठतम न्यायाधीशको इजलासले दुवै पक्षबाट पेशी सार्न नमिल्ने र अग्राधिकार सहित माघ 11 गतेका लागि पूर्ण सुनवाईको पेशी तोकिएको थियो। संघीय संसद भवन अगाडि मंगलबार दिउँसो एक व्यक्तिले आफैलाई आगो लगाएर आत्महत्याको प्रयास गरेका छन्। बानेश्वरबाट तीनकुने मार्ग मुख्य सडककै बीचमा इलाम पञ्चकन्याका प्रेमप्रसाद आचार्यले पेट्रोल खन्याएर आफैलाई आगो लगाएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसद भवनबाट बाहिर निस्के लगत्तै आत्मदाह गरेका हुन्। उनलाई प्रहरीले उद्धार गरेर बर्न अस्पताल किर्तिपुर लगेका थिए। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सार्वजनिक संस्थाहरूले आर्थिक मितव्ययिता अपनाउँदै खर्च कटौती गर्न आवश्यक रहेको बताएका छन्। मंगलबार राष्ट्रिय वाणिज्य बैंकको 58औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रको अवस्थालाई ध्यानमा राख्दै सरकारी कार्यालयले मात्रै नभएर सार्वजनिक संस्थाहरूले पनि आर्थिक मितव्ययिता अपनाउँदै खर्च कटौती गर्न आवश्यक रहेको बताएका हुन्। उनले सार्वजनिक संस्थाहरूले आर्थिक मितव्ययिता, फजुल खर्च कटौती र स्रोतको परिचालनमा ध्यान केन्द्रित गर्नुपर्ने अवस्थामा रहेको भन्दै बैंकहरूले पनि त्यसतर्फ ध्यान दिन आग्रह गरे। कीर्तिमानी क्रिकेटर मेहबुब आलमले नेपाल T20 लिगमा दुईजना खेलाडी मार्फत स्पट फिक्सिङको प्रयास गरेको पाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार प्रतियोगितामा सहभागी एक बलर र एक ब्याटरलाई मेहबुबले प्रति खेल 6 देखि 8 लाख रुपियाँसम्म दिने प्रस्ताव गरेको पाइएको हो। प्रहरीले मेहबुब र खेलाडी बीचको अडियो कुराकानी नै फेला पारेको छ। 6 खेल भयो भने 36 लाख हुन्छ, त्यो भनेको राम्रो पैसा हो। अडियोमा मेहबुबले नाम नखुलेका खेलाडीसँग भनेका छन्। मेहबुबले प्रस्ताव गरेका दुई खेलाडी मध्ये एकजना मोहम्मद आदिल आलम थिए। अर्का खेलाडी को थिए भनेर प्रहरीले सार्वजनिक गरेको छैन। कार्बन तटस्थ जीवन बाँच्ने घोषणा गरेका अभिनेता हरिवंश आचार्यले हिँडडुल र यातायातलाई पनि वातावरण मैत्री बनाउने भएका छन्। यही संकल्प अनुरूप उनले मंगलबार बिजुली गाडी खरिद गरे। 90 लाख रुपियाँ मूल्य पर्ने BYD ब्रान्डको 823 कार उनले खरिद गरेका हुन्। उक्त ब्रान्डले हरिवंशलाई व्यावसायिक दूत समेत बनाएको छ। यसअघि 8 वर्षसम्म स्कर्पियो गाडी चढ्दै आएका उनले बिजुली खपत गर्नुपर्छ भन्ने सन्देश दिन इलेक्ट्रिक गाडी रोजेको बताए। सौन्दर्य प्रतियोगिताको आवरणमा बालिकामाथि बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे दोषी ठहर भएका छन्। न्यायाधीश दीपक ढकालको इजलासले बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहर गरेको हो। उनीमाथि सजाय निर्धारण भने भइसकेको छैन। एक युवतीले 6 वर्ष अघि सौन्दर्य प्रतियोगिताको नाममा आफूमाथि बलात्कार गरेको आरोप लगाएका थिए। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। नेपाल T20 लिगमा भएको स्पट फिक्सिङ प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीले क्रिकेट संघ क्यानका पदाधिकारी पनि छानबिनको दायरामा आउने बताएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार गरेको पत्रकार सम्मेलनमा बोल्दै एसएसपी दिनेश आचार्यले प्रारम्भिक अनुसन्धानमा क्यानका कुनै पनि पदाधिकारी फिक्सिङमा संलग्न भएको नदेखिएको बताए। क्यानको काम खेल आयोजना हो। अहिलेसम्म क्यानका पदाधिकारीको संलग्नता देखिएको छैन। स्पट फिक्सिङको प्रमाण सङ्कलन गरेको अवस्थामा क्यान र उसको साझेदार संस्था 73 सबै अनुसन्धानको दायरामा आउँछन्, पत्रकार सम्मेलनमा एसएसबी आचार्यले भने। त्रिभुवन विश्वविद्यालयले सार्वजनिक गरेको स्नातक तह विज्ञान व्यवस्थापन शिक्षा र मानविकी संकाय चौथो वर्षको परीक्षा तालिका अव्यवहारिक भएको भन्दै विभिन्न विद्यार्थी संगठनहरूले विरोध जनाएका छन्। अनेरासोबी, अखिल क्रान्तिकारी लगायतका विभिन्न संगठनले सो परीक्षा तालिका विरुद्ध विरोध जनाएका हुन्। त्रिवीले तालिका तत्काल नसच्याए आन्दोलनमा जाने पनि संगठनहरूले विज्ञप्ति मार्फत जनाएका छन्। त्रिवीले गत पुस 29 गते आवेदन फारम खुला गर्दै माघ 6 गते ती संकायहरूको परीक्षा तालिका सार्वजनिक गरेको थियो। मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रीहरूको टुङ्गो लगाएका छन्। सोमबार काठमाडौँमा एमाले अध्यक्ष केपी शर्मा ओली र मंगलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर फर्किएपछि उनले मन्त्री परिषद विस्तार गरेका हुन्। एमालेबाट नवलपरासीका रोशन गाहामगर र कास्कीका देवबहादुर गुरुङ मन्त्री हुने एमाले स्रोतले जनाएको छ। 7 सदस्यीय मन्त्री परिषदमा एमालेबाट मुख्यमन्त्री सहित 4, माओवादी केन्द्रबाट 2 र राप्रपाबाट 1 जना मन्त्री हुने सत्ता साझेदार दलबीच सहमति भएको छ। मुख्यमन्त्री अधिकारीले एमाले, माओवादी र राप्रपाबाट एक एकजना मन्त्री भइसकेका छन्। एमालेबाट मन्त्री हुने 2 जना र माओवादीबाट मन्त्री बन्ने 1 जना टुङ्गो लाग्न बाँकी थियो। माओवादी संसदीय दलको बैठकले सोमबार नै म्याग्दीका जुगजालीलाई मन्त्री बनाउने निर्णय गरिसकेको थियो। एमाले गाहामगर र गुरुङको नाम मन्त्रीमा टुङ्गो लगाएपछि 7 सदस्यीय मन्त्री परिषदले पूर्णता पाएको छ।